राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, कोरोनाको महामारीसँगै मरे देशमै मरौँला, बाँचे स्वदेशमै केही गरौँला भनेर लाखौँ नेपाली नागरिक स्वदेश फर्किएका थिए। देशको मायाले ज्यान हत्केलामा राखी महाकाली नदीमा हाम फालेर मातृभूमि टेकेका थिए। तर आज तिनै नागरिक फेरि मुग्लान पस्न थालेका छन्, त्यो पनि दशैंको मुखमा। लाहुरबाट फर्किने समयमा मजदुरीका लागि भारत गइराखेका छन् सुदूरपश्चिमका नेपाली। भोको पेटका कारण न महामारी न त चाडपर्व केही नभनी उनीहरू सरासर फेरि त्यहीँ गइराखेका छन् जहाँबाट बाँच्नका लागि स्वदेश फर्किएका थिए, जहाँबाट मरे आफ्नै देशमा मरौला भनेर आएका थिए। पछिल्लो 16 दिनमा सुदूरपश्चिमको कैलाली र कञ्चनपुरबाट मात्रै करिब 20,000 नागरिक भारत गएका छन्। हातमुख जोर्नै धौधौ भएपछि भोकले भन्दा बरु रोगले मरौला भन्दै उनीहरू मुग्लान भसिन थालेका छन्। यो कुनै अपराधीलाई प्रहरीले पक्राउ गरेर ल्याएको दृश्य होइन। गत चैतको अन्त्यतिर भारतबाट मातृभूमि फर्कन खोज्दा प्रहरीले आउन नदिएपछि नेपाली नागरिक महाकाली नदीमा हाम फालेर पार गरी फर्कदै गर्दा प्रहरीले समातेको दृश्य हो। जब कोरोना महामारी बढ्न थाल्यो त्यसपछि रोजगारीका लागि भारत पुगेका धेरैजसो नागरिकहरू मर्न परे पनि आफ्नै देशमा मरौला वा जन्मभूमिमै केही गरौँला भन्दै नेपाल आउन चाहन्थे। तर कैयन दिन जङ्गल वा सडकको बाटो भएर स्वदेशतर्फ आएका नागरिक आफ्नै माटोमा प्रवेश गर्न पाएनन्। कैयन दिन भारततर्फको क्वारेन्टिनमा बसेका उनीहरूलाई सरकारले प्रवेशको अनुमति नदिएपछि उनीहरू जबरजस्ती नेपाल प्रवेश गर्ने प्रयास गरे र केही जबरजस्ती नेपाल प्रवेश गरे पनि। तर दशैंको मुखमा आइपुग्दा उनीहरू फेरि भारततर्फ फर्कन त्यसै गरी लर्को लाग्न थालेका छन्। कारण दशैं मनाउनका लागि आवश्यक सरसामान उनीहरूसँग छैन। उनीहरूसँग न चामल छ न खसी किन्ने पैसा नै। दुई छाक खाना समेत नपाउने अवस्था आएपछि उनीहरू फेरि झोला पोका बोकेर त्यही महाकाली नदी पार गरेर मुग्लान अर्थात् भारततर्फ प्रस्थान गरिरहेका छन्। अधिकांश नेपालीले दशैंलाई धार्मिक भन्दा पनि सांस्कृतिक पर्वका रूपमा लिने गरेका छन्। परिवारका सदस्यलाई भेटघाट गर्ने, मिठो मसिनो खाने, रमाइलो गर्ने एउटा धार्मिक र सांस्कृतिक पर्वका रूपमा रहेको दशैं आउनै लाग्दा सुदूरपश्चिमका जिल्लाहरूमा कुनै रौनक छैन। बरु दुई छाक खान पनि समस्या हुन थालेपछि यति बेला सुदूरपश्चिमका युवाहरूको जमात भारत पस्न बाध्य छ। कार्तिक 1 गते अर्थात् घटस्थापना आउन 2 साता पनि बाँकी छैन। मलमासका कारण कार्तिकमा पुगेको दशैं मनाउन सहरका धनाढ्य वर्गले योजना बनाइरहँदा सुदूरपश्चिमका युवाहरू भने भोको पेट भर्ने आहारा जोहो गर्न र परिवारका सदस्यलाई पाल्नका लागि रोजगारी खोज्दै भारत मुग्लान पसिरहेका छन्। चैतको अन्त्यतिरको दृश्य हेर्ने हो भने भारतबाट युवाको जमात पोको बोकेर नेपाल फर्केको थियो। कारण भारतमा कडा रूपको लकडाउन सुरु गरिएको थियो। मानिसहरू 2 सातासम्म हिँडेर नेपाल भारत सीमाको महाकाली नदी पारी भारतमै खुल्ला आकाशमुनि भोक भोकै रात बिताएका थिए। समय फेरियो तर कोरोनाको त्रास सकिएको छैन। तैपनि भोको पेटले बाँच्न सकिँदैन। त्यसकारण युवाको जमात यसरी भारत प्रस्थान गरिरहेको छ। विगतका वर्ष हुन्थ्यो र समय सामान्य नै हुन्थ्यो भने सुदूरपश्चिमका जिल्लाहरूमा यति बेला दशैंको रौनक हुन्थ्यो। सीमा नाका भएर लाउरेहरू झोलामा सामान बोकेर लस्करै देश भित्रिन्थे। तर समय र परिस्थिति यति बेला ठिक उल्टो छ। सुदूरपश्चिममा घडी उल्टो चलिरहेको छ। अहिले भारतबाट लाहुरे होइन, बरु नेपालबाट मजदुरी गर्न भारत जानेहरूको लर्को दिनानुदिन बढ्न थालेको छ। असोज 17 गते कञ्चनपुर जिल्लाको बेलडाँगी गाउँपालिका 1 का प्रयागराज उपाध्याय निधारमा रातो टीका लगाएर कैलालीको गौरी फन्टा नाका हुँदै भारत प्रवेश गरे।
उनको निधारमा देखिएको रातो टीका दशैंमा ठूला बडाले आशीर्वाद दिन लगाइदिएको टीका थिएन, बरु घरबाट मुग्लान हिँड्दा राम्रो होस् भन्दै आमा बुवा र परिवारका सदस्यले लगाइदिएको टीका थियो। भारतमा समेत कोरोनाको महामारी बढ्न थालेपछि गत चैत 8 गते मात्रै उनी नेपाल फर्किएका थिए। तर उनको खर्च चलाउनै नसक्ने अवस्था आएपछि दशैंको खुसी छाडेर उनी भारतको दिल्लीतर्फ प्रस्थान गर्दैछन्। उनी रहरले विदेश गएका होइनन्, बरु दुई छाकको जोहो गर्न करले मुग्लान पसेका हुन्।
अब यहाँ अब खेतीबारी यताउतिबाट अलिकति खर्च पनि नचल्ने जस्तो देखियो। अब उहाँ गएर अलिअलि हाम्रो नोकरी सौकरी त्यस्तै अब साग तरकारी बेच्ने यता रेडी लगाउने त्यस्तो त्यस्तो काम थियो। त्यो हिसाबले अब ठिक छ, अब उतै गएर अब वहीँ बस्ने हिसाबले अहिले जान लाग्यो। केही सुनाएको छैन, थाहा छैन। हेर्नुहोस्, हामीलाई त्यो कुरा पुगेकै छैन। अब यो स्वरोजगारमा ठिक छ, अब केही रोजगारी दिने विदेशमाबाट आएका भन्ने कुरा हामीले सुनेका त हौँ, सुनेका हौँ, त्यो लागु केही छैन भनेपछि हाम्रो कानमा मात्र अहिले सुन्यौँ, तर यो लागु भएको छैन।
प्रयागराज उपाध्याय मात्रै होइन, कञ्चनपुर जिल्लाको बेलडाँगीकै गोरखराम जोशी पनि गौरी फन्टा नाका हुँदै भारततर्फ जाँदैछन्। कोरोनाको कहरका बीच उनले नेपालमै बाँच्न सकिन्छ कि भनेर केही व्यवसाय पनि गरे, तर उनलाई त्यो व्यवसाय फापेन र बाँच्ने आधार नै नभएपछि उनी भारत र पाकिस्तानको झगडाको केन्द्रबिन्दु जम्मू काश्मीर जाँदैछन्।
30 वर्ष भइसक्यो म जम्मू कश्मीरमा बस्छु, जम्मूमा छु म। कश्मीर भन्ने माथि गयो, जम्मू तलतिरै हो, त्यहाँ 30 वर्ष भइगयो। त्यसैले पुरानो भए हिसाबले उता पनि आमा बुवा जस्तै छन्, सबै राम्रै छ भनेर जान लागेको हो। अरू यता अब छोरालाई भने मैले तिमी यार यता जे पनि गर्छौ गर। अब दसैँ उतै मनाउला, अब यता छँदैछन्, पोहोर साल दसैँ मनाएकै हो, अब यो साल उतै मनाउला, दस ठिकै छ, बरु बच्चाहरूलाई मनाउनु भनेर पैसा ऐसा भेजिदिउँला कमाउन सकेपछि भन्ने कुरा हो।
उपाध्याय र जोशी दुई प्रतिनिधि पात्र मात्र हुन् जो नेपालमा बाँच्ने आधार नै नभेटेपछि दशैंको मुखमा आमा बा र परिवार छाडेर मजदुरी गर्नका लागि भारततर्फ जाँदैछन्। कैलालीको गौरी फन्टा र कञ्चनपुरको गड्डा चौकी नाका भएर दैनिक 2000 हाराहारीमा युवा भारततर्फ गइरहेका छन्। नेपालमा रोजगारी नहुनु र उत्पादन वा आयको अन्य स्रोत नहुँदा उनीहरू बाध्य भएर भारत गइरहेका छन्। नेपालले भारतीय नागरिकलाई नेपाल प्रवेश गर्न रोक लगाएको भए पनि पास भएका नेपाली नागरिकलाई भने भारत प्रवेशमा कुनै रोक लगाइएको छैन। आधार कार्ड भएका नेपाली नागरिक वा भारतमा रहेका रोजगारदाताले पास बनाइदिएपछि आफ्नो नागरिकताका आधारमा नेपालीहरू धमाधम भारत प्रवेश गरिरहेका छन्। लामो लकडाउन तथा बेरोजगारीका कारण दुई छाक टार्नलाई धौधौ भएपछि सुदूरपश्चिमका युवा युवती आफ्ना दुधे बालकलाई समेत काखीमा च्यापेर भारतमा मजदुरी गर्न गइरहेका छन्। केही गैर सरकारी सङ्घ संस्थाको तथ्याङ्क हेर्ने हो भने सुदूरपश्चिम प्रदेशमा रहेका 25.5 लाख जनसङ्ख्या मध्ये झन्डै 30% अर्थात् 7,65,000को हाराहारीमा मानिसहरू रोजगारीका लागि भारत जाने गरेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार खास गरी लामो समयसम्म भारतमा बसेका र भारतमै विभिन्न परिचय पत्र लिइसकेका नेपाली भारत फर्किएका हुन्। असोजको 16 दिनमा 16,500 मानिस गौरी फन्टाबाट भारत फर्किए। असोज महिनाको 16 दिनमा मात्रै गौरी फन्टा नाका हुँदै 16,496 नेपालीहरू भारत गएका छन्। असोज 1 गते 318 जना नेपाली यो नाका हुँदै भारत गए भने त्यसपछि दिनहुँ यो संख्या 3 गुणाले वृद्धि हुँदै भारत गइरहेका छन्। असोज 1 गतेदेखि 16 गतेको अवधिमा 2243 महिला र 1891 बालबालिका र 12,362 जना पुरुष भारत गएको तथ्याङ्क छ। यस अवधिमा कञ्चनपुरको गड्डा चौकी नाका हुँदै 2005 जना भारत गएका छन्। यो नाकाबाट दैनिक 150 बढी नेपाली भारत जाने गरेका छन्।
नेपालबाट खास गरी यो कञ्चनपुर जिल्लाको पश्चिमी नाका गड्डा चौकी हुँदै यता गौरीफन्डा नाका, दक्षिणी नाका गौरीफन्डाबाट भारततर्फ जाने क्रमहरू र भारतबाट आउनेहरू पनि निरन्तर रूपमा चाहिँ यो चलिरहेको छ। यसमा चाहिँ भारततर्फ खास गरी आधार कार्ड, रासन कार्ड भएकाहरूलाई चाहिँ उता भारतीयले जान अनुमति दिने गरेको छ र नेपालतर्फ पनि हामीले नेपाली नागरिकहरूलाई चाहिँ यता आउनको लागि सहजीकरण गरिरहेका छौँ। र यो तथ्याङ्कलाई हेर्दा तपाईँको यो असोज महिना लगाइसकेपछि जस्तै यो गड्डा चौकी नाका हुँदै भारत गएको सङ्ख्या चाहिँ अहिलेसम्म 2005 जना भारत गएको छ भने त्यस्तै गौरीफन्डा नाका हुँदै यो तपाईँको यो असोज महिनामा मात्रै 1 गतेदेखि अहिलेसम्म 16,496 जना चाहिँ गएको छ। त्यस्तै यो भारतबाट यता नेपाल आउनेको सङ्ख्या यता तपाईँको गड्डा चौकीबाट यो 17 दिनको अवधिमा 2095 जना लगभग जाने आउने उस्तै उस्तै छ।
हो, स्वदेशी मायाले फर्किएका नेपाली यसै गरी दिनहुँ मुग्लान गइराखेका छन्। समृद्ध देशका सुखी नेपाली काँधमा सामल बोकेर हातमुख जोड्न परदेश पसिराखेका छन्। बाँकी प्रसङ्ग देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा ज्यान हत्केलामा राखेर स्वदेश फर्किएकाहरू फेरि काँधमा सामल बोकेर कसरी परदेशी राखेका छन् त्यो देखाइराखेका छौँ। महामारीले उग्र रूप लिने देखिएपछि जे गरे पनि आफ्नै देशमा गरौँला भनेर स्वदेश फर्किएका थिए धेरै नेपाली। तर हात र पेट दुवै रित्तो भएपछि स्वदेशी मायाले नधान्ने रहेछ भन्दै दशैंको मुखमा धमाधम परदेश पसिराखेका छन् उनीहरू। उनीहरू भन्छन् राज्यले हेरेन, त्यसैले मर्नुभन्दा बौलाउनु निको ठानेर मुग्लान पस्दैछौँ।
दुनियाँमा कुनै देशमा तीव्र गतिमा कोरोना संक्रमितको संख्या थपिराखेको छ भने त्यो देश छिमेकी मुलुक भारत हो, जहाँ हरेक दिन 70 देखि 80 हजार भन्दा बढी संक्रमित थपिराखेका छन्। अहिलेसम्म 66 लाखभन्दा धेरै संक्रमित भएका छन् भने 1 लाखभन्दा बढीले कोरोनाकै कारण ज्यान गुमाएका छन्। यसरी तीव्र गतिमा कोरोना फैलिएको देश भारतलाई पश्चिम नेपालका बेरोजगार युवाले फेरि पनि आफ्नो रोजगारीको केन्द्र बनाएका छन्। उनीहरू त्यही देशबाट 6 महिना अघि मात्रै कोरोनाको महामारीका कारण स्वदेश फर्किएका थिए। मरे आफ्नै देशको माटोमा मरौला भनेर महाकालीमा हाम फालेर स्वदेश फर्किएका उनीहरू फेरि त्यही देश जाने सुरु गरेका छन्, जहाँ कोरोनाका कारण दैनिक 1000 भन्दा बढीले ज्यान गुमाउने गरेका छन्। यी हुन् कैलालीका विनोद चौलागाई। पारिवारिक जिम्मेवारीको भारी थेग्न नसकेपछि दशैंको मुखैमा फेरि काँधमा बोकेको भारीभन्दा गरौँ मन लिएर भारत प्रवेश गर्दैछन्। उनी भन्छन्, मर्नुभन्दा बौलाउनु नै निको जस्तै भएको छ यतिखेर। भोकले मर्नुभन्दा रोगले मरे पनि मरियोस् भनेर नै परदेश पस्न लागेको उनी सुनाउँछन्।
भोकै मर्नुभन्दा के भन्छ, बौलाउनुभन्दा के भन्ने उखान छ नि, अब त्यस्तै भोकै मर्नुभन्दा बरु मरे पनि उतै मर्छौँ भन्ने सिलसिलाका साथ हामीहरू यस्तो छ सर। त्यहाँसम्म हाम्रो सरकार छ कि भन्ने लाग्थ्यो हामीलाई। अब अहिले आएर सरकारका हरेक क्रियाकलापहरूले गर्दा हामी धेरै पछाडिएको जस्तो लाग्यो। त्यही भएर हामी पुनः बाध्यतावश हामी भारततिर जान प्रोत्साहन।
र अब के गर्ने सर, यहाँ रोजगारी पनि छैन, अब घरतिर पनि समस्या छ, त्यही कारणले भएर जानुपर्ने हो।
बझाङका हरिश विक र पदम विक 6 महिना अघि भारतबाट स्वदेश फर्किएका थिए। गाउँघरमै केही गरौँला भनेर आएका उनीहरू कुनै रोजगारी नपाएपछि भोको पेट बाँच्न सकिन्न भन्ने निष्कर्षसहित उनीहरू फेरि भारत प्रवेश गरेका छन्। दशैंको मुखमा किन मुग्लान पस्न लागेको भन्ने प्रश्नमा उनीहरू भन्छन्, यहाँ रोजगारी पाइएन, कसो गरौँ त?
किन जान लागेका?
अब नेपालमा रोजगारी छैन है, अब आफू पनि पालिनु पऱ्यो होइन, भाइ बिना अब आमा बुवा पाल्नै पऱ्यो, अब दुःख छ घरको।
पहिलेबाट इन्डिया रहेको थियौँ सर। न घर छ न जग्गा न सम्पत्ति छ के, अब आफ्नो साथ बुढीलाई चेला पालेको।
कसरी भन्दा हौ?
न घर छ न जग्गा छ न सम्पत्ति छ सर, यसरी इन्डिया जानुपर्छ। काम साम त छ, घर छैन न जग्गा छ न सम्पत्ति छ, के छ।
दार्चुलाका ललित सिंह खत्री पनि 6 महिना अघि भारतबाट मरे मातृभूमिकै माटोमा मरौला भनेर स्वदेश फर्किएका थिए। तर भोकै मर्नुपर्ने अवस्थामा परेपछि उनी गड्डाचौकी नाका हुँदै भारत प्रवेश गर्दैछन्। उनी भन्छन्, यही केही गरौँला, राज्यले पनि हेर्ला भनेर स्वदेश फर्किएका थियौँ। तर रोगले भन्दा भोकले मरिन्छ कि जस्तो भयो। नमर्दै खुट्टा तन्काउनु पनि भएन। देशमा बसेर बाँच्ने उपाय देखिएन र फेरि उही भुमरीमा पस्दैछौँ।
अब यहाँ भोकले मर्नुभन्दा त राम्रो होइन, उता गएर कोरोनाले मर्न राम्रो छ नि त सर। अब घरमा त्यस्तो केही छैन, आय स्रोत केही छैन होइन, आय स्रोत नेपालमा पनि केही छैन, अब के गर्ने त सर? आर्थिक केही छैन, आर्थिक स्रोत केही छैन अब होइन। उता गएर केही आफ्नो होइन, केही आफ्नो कमाइ गरौँ भनेर उता अब तिहार त आउँदै रहन्छ होइन। अब कोरोनाले 6-7 महिना भइसक्यो, 6-7 महिनासम्म बेरोजगार छौँ होइन।
अब के गर्ने सर, उतै जानु पऱ्यो इन्डियातिर होइन, दुई चार रोटी कमाउनु पऱ्यो, खानु पऱ्यो।
देशमा यति बेला तीन तहका सरकार सञ्चालनमा छन्। तीन तहको सरकारले आफूहरूको केही न केही रोजगारीको वातावरण व्यवस्था गर्नेमा आशावादी थिए भारतबाट फर्किनेहरू। तर रोजगारीको वातावरण बन्न नसकेपछि र भारतमा कमाएको पैसा लकडाउनको अवधिमा सकिएपछि उनीहरूले भारत जानुको विकल्प नभएको दुखेसो गर्छन्। आर्थिक अभाव हुन थालेपछि दशैं तिहारको मुखमै देश छाडेर भारततर्फ फर्कनुको विकल्प नभएको उनीहरू बताउँछन्। उनीहरूको एउटै गुनासो छ, हामी देश भनेर आयौँ तर सरकारले हामीलाई देशको अधिकार सम्पन्न नागरिक सम्झिएन। लोकतन्त्र आयो, लोकवासीले जय गर्ने सरकार बन्यो भनेर देशको मायाले परिवर्तनको फल खाउला भनेर हाम फालेर घर आउँदा सोचे जस्तो रहेनछ। नागरिक सम्मानित हुने र श्रम गरेर खान पाउने अवसर र अधिकार हामी जस्ता सर्वसाधारणको नाममा लेखिएको रहेनछ।
दर्शकबिन, आज हामी बाइलाइनमा महामारीमा स्वदेश फर्किएकाहरू फेरि धमाधम भारत जान थालेका विषयमा चर्चा गरिराखेका छौँ। महामारीसँगै स्वदेश फर्किएका युवालाई स्वरोजगार बनाउन सुदूरपश्चिम सरकारले 31 करोड रुपैयाँ छुट्याएको थियो, तर त्यो 31 करोडको कुनै पनि कार्यक्रमले अधिकांश युवालाई छोएको छैन। कस्तो कार्यक्रम हो भन्ने धेरैले थाहा पत्तोसम्म पाएनन्। त्यही कारण पनि धेरै नेपाली परदेशी राखेका छन् यो बेला।
कोरोना महामारीका कारण धेरैले रोजगारी गुमाए, आर्थिक उपार्जनको आधार हरायो, तर पनि बाँच्ने आधार त खोज्नु नै थियो। त्यसकारण युवा यसरी दशैंको मुखैमा देश छाडेर प्रदेश जान बाध्य भएका हुन्। तर विदेशमा रोजगारी गुमाएर फर्किएका युवा युवतीहरूलाई लक्षित गर्दै प्रदेश सरकारले स्वरोजगार बनाउने योजना ल्याएको भए पनि त्यो योजनाले यी युवाहरूलाई छुन सकेन। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना महामारीले प्रभावित भएका मध्ये 9000 जनालाई तत्काल स्वरोजगार बनाउन विभिन्न कार्यक्रम अगाडि बढाएको थियो। प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले चालु आर्थिक वर्ष 2077-78 मा कोरोना प्रभावित तथा विदेशबाट फर्केका र बेरोजगार युवालाई लक्षित गरी स्वरोजगारका विभिन्न कार्यक्रम पनि अगाडि बढाएको थियो। कृषि क्षेत्रमा केही गर्न चाहने तथा कृषिमै सम्भावना देखेका व्यक्तिलाई राहत प्रदान गर्ने विभिन्न कार्यक्रम समेत ल्याएको प्रदेश सरकारको दाबी छ। स्वदेशमै स्वरोजगार बन्नको लागि इच्छुक व्यक्तिहरूलाई इच्छापत्र पेश गर्न भन्दै प्रदेश सरकारले प्रदेश अन्तर्गतका 9 जिल्लाका 88वटा स्थानीय तहमा परिपत्र समेत जारी गरेको थियो। ती स्थानीय तहमा आएको इच्छापत्रका आधारमा युवालाई स्वरोजगार बनाउन सहयोग गर्ने प्रदेश सरकारको तयारी समेत रहेको थियो।
कम्तीमा उहाँहरूलाई हामीले के सपोर्ट गर्न सकिन्छ त तत्काल, त्यसको लागि अब कसले के गर्न चाहिरहेछ भन्ने त त्यो अब थाहा हुँदैन नि त। अब त्यही भएर त्यसको लागि पहिला हामीले सबै ठाउँमा जस्तो मानव हाम्रो जुन 88वटै गाउँपालिका नगरपालिका छ त्यहाँमा त कति हाम्रा युवाहरूले एउटा कृषिमा आकर्षित छन् त, कृषि गर्न चाहिराखेका छन् त, कुन कुन पेसामा जस्तै अब या पशु जस्तै मानव पशुपन्छीमा या कृषिमा या फलफुल कुनतिर अब मानव आकर्षित छन् त त्यो अनुसार नै हामीले जुन केन्द्रित एउटा बजेटहरू हामी त्यही शीर्षकमा नै हामी व्यवस्थापन गरेका छौँ होइन, बजेट विनियोजन गरेका छौँ। जुन 10वटा बुँदा हामीले राखेका छौँ त्यो भित्र कुन किसानले के गर्न खोजिराखेका छन् त, उहाँहरूको इच्छा के हो त गर्ने, त्यो अनुसार उहाँहरूले इच्छा पत्र भर्छन् र त्यसरी हामीले किसानहरूको जस्तै मानव कुन गाउँपालिका कुन नगरपालिकामा कति माग आयो र त्यही आधारमा हामी त्यही उसमा जस्तै ज्ञान केन्द्र त्यही जिल्लाको अब विज्ञ केन्द्र उसमा नै कार्यालयमा नै हामी बजेटहरू पठाउँछौँ।
मन्त्रालयले कृषि तथा पशुपन्छी विकास कार्यक्रममा सहभागी हुने गरी कोरोना प्रभावित व्यक्तिहरूलाई इच्छापत्र पेश गर्न सूचना जारी गरेको थियो। स्थानीय तह बाहेक पनि जिल्ला स्थित कृषि ज्ञान केन्द्र, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, गाउँपालिका तथा नगरपालिकाको कृषि शाखामा इच्छापत्र पेश गर्न भनिएको थियो। त्यही कार्यक्रममा सहभागी हुन र स्वरोजगार बन्नको लागि भन्दै अहिलेसम्म 40,000 बढीले इच्छापत्र पेश गरिसकेका छन्। तर कुन कार्यक्रमको लागि कतिजनाले आवेदन दिए भन्ने अझै यकिन तथ्याङ्क आइसकेको छैन। आवेदनहरूको वर्गीकरण र तथ्याङ्क प्रविष्ट गर्ने काम भइरहेको मन्त्रालयले जनाएको छ। कार्यक्रम अन्तर्गत छोटो अवधिमा आय आर्जन हुने र रोजगारी सृजना हुने आशा गरिएको छ।
त्यसपछि अन्य जिल्ला जिल्लामा कार्यक्रम छ हैन, त्यसपछि प्रतिफलमा आधारित कार्यक्रम छ। यो अनुसार हामीले कम्तीमा कोरोनाबाट प्रभावित युवाहरूलाई कुनै न कुनै शीर्षकबाट जस्तै मानव गर्न चाहने इच्छुक कृषकहरूलाई के त हामीले कृषिमा सपोर्टिङ गर्ने, सब्सिडी दिने र त्यो अनुसार नै रोजगारी सिर्जना गर्ने गरी नै थुप्रै अहिले हामी किसानको कार्यक्रमहरू ल्याएका छौँ र त्योहरूलाई रोजगारी दिने गरी जस्तै मानव यही वर्ष हामी 9000 युवालाई कृषिमा चाहिँ हामी रोजगारी सिर्जना गर्छौँ र रोजगारी दिन्छौँ भनेर कार्यक्रमलाई अगाडि सारेका छौँ र थुप्रै त्यो अनुसार नै कार्यक्रम प्रदेश सरकारले सारेको छ।
युवालाई स्वरोजगार बनाउन प्राविधिक तथा आर्थिक सहयोग गर्ने र उनीहरूको व्यवसायको बिमा समेत गरिदिने प्रदेश सरकारको योजना रहेको छ। विभिन्न समयमा कृषि व्यवसायमा हुने क्षति न्यूनीकरण गर्न तथा लगानी सुरक्षित गर्न कृषि व्यवसायलाई बिमासँग जोड्ने कार्यक्रम ल्याएको मन्त्री चौधरीको भनाइ छ। मन्त्रालयले हालै जारी सूचना अनुसार तरकारी खेती, च्याउ खेती, मौरी पालन, भेडा बाख्रा पालन, बङ्गुर पालन, फलफुल खेती, गाई भैँसी पालन आदिलाई प्राथमिकतामा राखेको छ। त्यसैगरी माछा पालन, स्थानीय कुखुरा तथा हाँस लगायत मासुजन्य पन्छी पालन, नर्सरी तथा पुष्प व्यवसाय र अन्य गरी 10 प्रकृतिका कृषि क्षेत्रमा व्यवसाय गर्न इच्छुक व्यक्तिलाई कार्यक्रममा सहभागी हुन मन्त्रालयले अपिल गरेको थियो। अहिले कोरोना महामारीका कारण बेरोजगार भएका युवा युवतीलाई लक्षित गर्दै प्रदेश सरकारले स्वरोजगार बढाउन झन्डै 31 करोड रुपियाँ छुट्याइएको छ। कोरोना महामारीपछि यस्ता व्यवसायमा संलग्न हुन इच्छुकलाई प्राविधिक तथा आर्थिक सहयोग गर्न 15 करोड बजेट विनियोजन भइसकेको छ। यसैगरी पशुपन्छी तथा कृषि एकीकृत कार्यक्रमका लागि यसअघि नै 16 करोड बजेट विनियोजन गरिसकेको प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। अब यी दुवै बजेटलाई एकीकृत गरी 31 करोड रुपियाँ नै युवालाई स्वरोजगार बनाउनका लागि खर्च गरिने मन्त्रालयको भनाइ छ। तर प्रदेश सरकारले बनाएको योजना र छुट्याएको बजेट युवाले कहिले पाउने हो पत्तो छैन। तर सुदूरपश्चिमका धेरै व्यक्तिलाई अहिले नै भोकको पेटले पिरोलिरहेको छ, जसका कारण उनीहरू राम्रो लगाउने, मिठो खाने र रमाइलो गर्ने पर्व अर्थात् दशैंको मुखमै मुग्लान पस्न बाध्य छन्।
हो, सरकारले बनाएको खोक्रो योजनाले नागरिकको रित्तो पेट भरिन्न। त्यसैले त महामारी चरम उत्कर्षमा पुगेका बेला महान चाड दशैंको मुखैमा उनीहरू परदेशी राखेका छन्। यो देशको माटोमा सुन फल्छ, ढुङ्गामा धन छ, जडीबुटीमा औषधि छ, यहाँ के छैन भनेर गीत गाउने, लेख्ने र भाषण गर्नेहरूले भनिदिउन् कि यो महामारीमा मुग्लान पस्नेहरूका लागि चाहिँ के छ यो देशमा। त्यो तपाईँका गीत र भाषणलाई कहिले उनीहरूले व्यवहारमा अनुभूत गर्न पाउँछन्? बालुवाटार र सिंहदरबारले यो भनिदियोस् कि कहिलेसम्म झोपडीका भित्तामा पोतिएका दर्दले दफारिएको घाउ बोकेर दुई गाँस खानका लागि यसै गरी नेपालीहरू परदेशी रहनुपर्ने हो। हौस् त, आजलाई महामारी र दशैंको मुखमा मुग्लान पस्नेहरूको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूल धार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।